सहकारीका अपराधी के जम्मै रवि लामिछानेले गरे हुन् त? 87 अरबको सहकारीको अपचलन चाहिँ रवि लामिछानेलाई 9 जिल्ला 10 जिल्ला घुमाएर असुल उपर हुन्छ। नेपाली कंग्रेसका माननीय मितेरीकी मित्र सहकारी ललितपुरको त्यो सहकारीमा उहाँ पनि त कहीँ न कहीँ जोडिएर रकम अपचलन भएको विषयमा त जोडिनु भयो। माननीय रवि लामिछानेलाई जसरी हिरासतमा राखेर छानबिन गरिएको छ, उहाँमाथि त्यही कुरो लागू किन भएन? कसैलाई चाहिँ मरणसान्न हुने गरेको कानुनको हदभन्दा बढी दण्ड गर्ने, अनि कसैलाई चाहिँ सामान्य होइन चौतारीमा चिया खाए जस्तो यसो बोलाएर के हो तपाईँको भन्ने चाहिँ कुरा पक्षपाती देखियो।
सोधपुछ गर्ने
कारवाही गर्न अथवा अनुसन्धान गर्न नहुने भन्ने विषय भएन, तर एकपक्षीय कुरो चाहिँ जायज होइन। अनि को हो त त्यो रवि लामिछानेको नक्कली हस्ताक्षर गर्ने प्रश्न यहाँ उठ्यो, यहाँबाट खोज्नुपर्छ, तर्क यो हो। त्यसकारण प्रहरीको अनुसन्धान फेरि ती सहकारीमा जानुपर्छ। जब चाहिँ उहाँको हस्ताक्षर अप्रमाणित हो, नक्कली हो भन्ने भएपछि कसरी फसाउने कुरा भयो भनेपछि अब त्यो गलत ढङ्गले पैसा निकाल्ने, सहकारीलाई पनि छल्ने र त्यहाँको सहकारी सञ्चालक र सहकारीको त्यो भुक्तानी दिने कर्मचारीको मिलेमतो बेगर नक्कली सहीमा पैसा निक्लिन्छ।
नक्कली।
सहकारीका ठगी, त्यसका सञ्चालक, त्यसका कर्मचारीले कसलाई चाहिँ अवैध ढङ्गले त्यो सहकारीको रकम लोन दिए अथवा लगानी गरे, जुन सहकारी ऐनले प्रतिबन्धित गरेको ठाउँमा लगानी गरे, ती सबै दोषी हुन्, ती सबैलाई कारवाही गर्नुपर्छ। त्यहाँनिर सरकार चुक्यो। सरकारका काम कारवाही र त्यसको गतिशीलताले मुलुक र जनतालाई न्याय दिने अथवा मुलुकलाई एउटा चाहिँ उन्नत गतितिर लैजाने बाटोमा चाहिँ देखिन्न।
हजुर, के छ अहिले यो सरकार ठिक तरिकाले चलेको छ? सही तरिकाले जनताको हकहितको लागि देश जनताको पक्षमा उभिया छ?
यो त आम बुद्धिजीवी राजनीतिक चेतना भएका नेपाली नागरिकले बुझ्दा त सरकार नै ठिक बाटोबाट गठन भयो कि भएन भन्ने प्रश्नतिर जान्छ। त्यसो हुँदा सरकारले मुलुकलाई एउटा गतिमा अगाडि लिएर जान त्यसका ठोस नीति कार्यक्रमहरू हुन्छन्, त्यो कुरा देखिन्न। मुलुकमा कालीलाग्दो भ्रष्टाचारका तमाम काण्डहरू छन्, त्यो विषयमा सरकार केन्द्रित भएको देखिएको छैन। सत्ता कसरी टिकाउने, कसरी हिजो चाहिँ 46 सालपछि सरकारमा निरन्तर पटक पटक सहभागी भएका दलहरूको एकट्ठा सरकार छ। त्यसमा त्यो सरकार चाहिँ विभिन्न समयमा आफ्नै आफ्ना पार्टीमा मुछिएका पात्र र प्रवृत्तिहरूको सुरक्षातिर अथवा बचाउतिर बढी केन्द्रित देखिन्छ।
अहिले पछिल्लो समय तपाईँले जुन भन्नुभयो अघि भ्रष्टाचारहरूतिर जुन निर्मूल पार्नतिर नलागेर जुन आफ्नो बचाउनतिर लागिरहेको जुन भन्ने आरोप बाहिर छ, तपाईँको विश्लेषण के?
होइन, त्यो व्यवहारले त्यही कुरा
जुन प्रतिपक्षमा रहेकाले त कति के भन्दैछन् भने भ्रष्टाचारीहरूलाई बचाउनका लागि चाहिँ बनेको यो सरकार हो भन्दैछन्।
होइन।
के त्यही हो?
यो सरकार
प्रश्न रूपमा हेर्दाखेरि बाहिरी रूपमा सर्वसाधारणले बुझ्ने तरिकाले।
भुटानी शरणार्थी काण्डको अन्तिम चाहिँ कारबाहीको दौरानमा तत्कालीन प्रचण्ड सरकारले बेचन झा भन्ने मान्छे पक्राउ गरेपछि त्यसको चाहिँ सेन्टर बदलिन्छ अथवा हामीमाथि चाहिँ कारबाहीको तीर सोझिन्छ, यो सरकारले हामीमाथि नै आक्रमण गर्ने भयो भन्ने लाइनमा पुगेपछि सरकार बदलावको कुरा आयो। नभए तत्कालीन अवस्थामा प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा कारबाहीलाई द्रुत गतिमा अगाडि बढाइरहँदा रातारात सरकार परिवर्तन हुनुको कारण के क्या होइन? अनि दुई दलीय उसमा लाने भन्ने छ। नेपालमा अहिले दुई दलीय राजनीतिक पार्टीको सत्ता साझेदारी अथवा राजनीतिक पार्टी बन्छन् भन्ने राजनीतिक परिदृश्य त देखा पर्दैन होइन। यहाँ पुरातनवादी अथवा पूर्व राजासँग चाहिँ एट्याचमेन्ट भएको राजनीतिक एउटा शक्ति छ होइन, वामपन्थी तथा देशभक्त शक्ति छ होइन।
हजुर
त्यसो हुँदा एउटा प्रजातान्त्रिक कबरमा उभिएको पुरातन चाहिँ एउटा पुँजीवादी तबकाको सेवामा जन्मजात लागिरहेको राजनीतिक शक्ति नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गर्छ भनेपछि यस्तो त्रिकोणात्मक चाहिँ गहिरो गरी हेऱ्यो भने त्रिपक्षीय राजनीतिक टकराव नेपालमा छ। त्यसकारण सानातिना राजनीतिक पार्टीहरूका पनि आफ्ना मुद्दा छन्। निर्वाचन आयोगमै झन्डै 19वटा पार्टी, 20-21वटा पार्टी दर्ता भएका, उनीहरूका राजनीतिक गतिविधि प्रमाणित भएका पार्टीहरू छन्। अब के सबै पार्टी काङ्ग्रेस र नेकपा एमालेमै मर्ज हुन्छन् भन्ने आकलन गरे हो त यो पार्टीले? त्यस्तो त हुँदैन राजनीतिमा।
त्यो त होइन,
त्यसो हुँदा नयाँ राजनीतिक उद्देश्यका साथ पार्टी खोल्ने, बनाउने, स्वतन्त्रका रूपमा पनि विभिन्न चरणमा स्थानीय तहका नेतृत्व गर्ने एउटा स्वतन्त्र समूह जस्तो रूपमा पनि उदाएको छ। अनि कसरी चाहिँ टु पार्टी सिस्टमको राजनीतिमा अगाडि जान्छ? अनि संविधान संशोधन गर्ने एउटा नारा लिएर बनेको सरकार छ। संविधान संशोधन के केमा गर्ने त्यो कुरा पनि प्रश्न छैन। अनि सत्ताधारी दुईटा दलले संविधान संशोधन गर्दा यो संविधान संशोधन हुन्छ?
प्रश्न छैन, त्यो त देखिरहेको छैन, हुँदैन।
हुन्छ, त्यसले राजनीतिक स्थिरता कायम गर्छ? यी यावत प्रश्नहरू छन्। अनि त्यसको उत्तर नदिइकन अनि सरकार बनिया छ। अनि जब अघिल्लो सरकारले जुन जुन विषयमा यो देशमा चरम भ्रष्टाचार भएका, इभन तपाईँ मान्नुहोस् चाहिँ नागरिकलाई शरणार्थी बनाएर बेच्नेसम्म त्यो
यसको मतलब भ्रष्टाचारीहरूलाई बचाउनकै लागि बनेको सरकार हो भने ठाडो हिसाबले बुझ्दा हुन्छ।
होइन, भ्रष्टाचारीलाई बचाउनै लाग्यो लागेन त्यो प्रत्येक नागरिकले सोच्ने बुझ्ने कुरा हो होइन। सरकारलाई यो भ्रष्टाचारीकै सरकार हो, भ्रष्टाचारी जोगाउ सरकार भन्न पनि भएन।
तर प्रतिपक्षमा रहेकाहरूले त त्यही भनिरहेको छ नि।
होइन, प्रतिपक्ष दलले राजनीतिमा सत्तामा हुँदा एउटा कुरो, प्रतिपक्षमा हुँदा
प्रतिपक्षमा रहनुभएका अहिलेका जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त झन् के चाहिँ भनिदिनु भयो अदालतको परिसरबाटै, यति यति मेरो जत्तिकै समय लगाएर छानबिन गर्नु भने देशकै सबैभन्दा भ्रष्टाचारी केपी ओली करार हुन्छन् भनिदिनु भयो।
होइन, उहाँले अब त्यो पीडा व्यक्त गर्नुभयो कि राजनीतिक भाषामा भन्नुभयो कि के भयो, यो हरेक नेताले एउटा नेताले अर्को नेतालाई ऊ चाहिँ भ्रष्ट हो, म चाहिँ सध्य हुँ भन्ने यो हामी लगभग 48 सालदेखि सुन्दै आएका छौँ। भनेपछि अहिले माननीय रवि लामिछानेज्यूले वर्तमान प्रधानमन्त्रीलाई के आक्षेप लाउनुभयो, म त्यतातिर जान्न, किनभने यो हिजोदेखि हुँदै आएको छ। यो प्रवृत्ति नेपाली राजनीतिको सबैभन्दा खराब प्रवृत्ति हो। त्यसो भए सबै नेता एक्लै अर्कालाई आरोप लाउने हो भने त यो देशका टोटल राजनीतिज्ञहरू भ्रष्ट रहेछन् भनेर बुझ्नु पर्यो। यो चाहिँ यो अभिव्यक्तिले के गर्छ भन्दा नेपाली समाज, नेपाली जनतालाई विभाजन गर्छ। आफ्ना आफ्ना पर्सेप्सन हुन्छन् नि त, आफ्नो आफ्नो चाहिँ चोइस हुन्छ, आफ्ना विचार हुन्छन्, आफ्ना हरेक नागरिकका धारणा हुन्छन्। त्यो धारणा अनुसार चाहिँ पार्टी समात्ने हुन्छ। भनेपछि नेकपा एमाले भ्रष्ट हो, अनि एमाले माओवादी भ्रष्ट हो, अनि एमाले माओवादी अथवा वामपन्थी क्याम्पले काङ्ग्रेसलाई भ्रष्ट हो भन्ने, काङ्ग्रेसले वामपन्थीलाई भ्रष्ट हो भन्ने, अनि सदाचारी र नैतिक मूल्यको राजनीतिक पार्टी चाहिँ को हो त? अब रासपालाई भन्ने हो भने पनि रासपाको पनि एक खालको प्रवृत्ति त देखा पर्यो नि त। हावा नचलिकन पात नहल्लिने अथवा केही घटना नभइकन एउटा विशाल अनुसन्धानको प्रक्रिया त सुरु हुँदैन होला नि त,
तर सरकार यतातिर लाग्यो कि जुन सहकारी ठगीका मुख्य नायक भनेका जीबी राईलाई खोज्नुपर्ने, तर रवि लामिछाने आरोप रह्यो, रवि लामिछानेलाई 4-5 जिल्ला फनफन घुमायो, जीबी राईलाई खोज्नतिर किन लागेन?
होइन? अब अनुसन्धानको क्रममा राज्यले अनुसन्धानको क्रममा 5 जिल्ला घुमायो, 6 जिल्ला घुमायो, यो गौण कुरा हो। राज्यले अनुसन्धान नै गर्न नपाउने, अनुसन्धान नै गर्नु हुँदैन, त्यो प्रक्रियामै जानु हुँदैन भन्ने कुरा होइन। सहकारीहरू जहाँ जहाँ थिए, जुन जुन सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रालीमा चाहिँ रकम गयो, ती विषयका सम्बन्धमा छानबिन गर्न तत्त जिल्लामा जानु अस्वाभाविक होइन। तर के हो भने माननीय रवि लामिछाने मात्रैलाई त्यो प्रक्रिया हो त? प्रश्न यहाँ हो क्या। रवि लामिछानेजीलाई अनुसन्धान नै गर्नु हुँदैन भन्ने विषय गौण कुरा हो।
होइन, ऊ पार्टीले नै भनिरहेको छ अनुसन्धान नगर्नुहोस् भनेका छैनौँ हामीले, अनुसन्धान गर्नुहोस्, निष्पक्ष गर्नुहोस् त आवाज उठिरहेछ।
सुन्नु न, मलाई राख्न दिनुहोस्। अनुसन्धान नै गर्नु हुँदैन भन्ने कुरा होइन, तर त्यो सहकारी घोटाला काण्डमा 87 अरब चाहिँ संसदीय छानबिन समितिले 87 अरब 20 लाख चान्चुनको रकम अपचलन भयो होइन, झन्डै 40वटा सहकारीको रकम चाहिँ यति 87 अरब एराउन्ड घोटाला भयो, झन्डै 1 खरबको हाराहारीमा भन्दा पनि भयो।
हो,
तर बाँकी सहकारीका अपराधी के जम्मै रवि लामिछानेले गरे हुन् त?
होइन,
प्रश्न यहाँ हो क्या।
त्यसो हुँदा 87 अरबको सहकारीको अपचलन चाहिँ रवि लामिछानेलाई 9 जिल्ला 10 जिल्ला घुमाएर असुल उपर हुन्छ। ती समग्र सहकारीका ठगी, त्यसका सञ्चालक, त्यसका कर्मचारीले कसलाई चाहिँ अवैध ढङ्गले त्यो सहकारीको रकम लोन दिए अथवा लगानी गरे, जुन सहकारी ऐनले प्रतिबन्धित गरेको ठाउँमा लगानी गरे, ती सबै दोषी हुन्, ती सबैलाई कारवाही गर्नुपर्छ। त्यहाँनिर सरकार चुक्यो। अब त्यो सँगसँगै सहकारीमा आरोप लागेका एकछिन एकछिन एकछिन
त्यो जुन 87 अरबतिर जुन छानबिन गर्न नलाग्नुको कारण के होला त?
पर्खनुहोस् न, तपाईँले सोधेका कुराको म चुरो उत्तर दिँदैछु।
किन त्यतातिर लागेन सरकार? रवितिर मात्र एकहोरो किन खनियो?
त्यही कुरा म भन्दैछु। नेपाली कङ्ग्रेसका माननीय मितेरीकी मित्र सहकारी ललितपुरको त्यो सहकारीमा उहाँ पनि त कहीँ न कहीँ जोडिएर रकम अपचलन भएको विषयमा त जोडिनु भयो। अनि उहाँ श्रीमतीसँग सम्बन्ध विच्छेदको कुरा छ होइन, कसैले नक्कली भन्छ, सक्कली नै होला अरे मानौँ, सक्कली चाहिँ सम्बन्ध विच्छेदको कुरा हो भने त्यो सम्पत्ति बाँडफाँड ऋण धन सबै चाहिँ टुङ्गो लागेर हुने होला नि त सम्बन्ध विच्छेद।
जोडियो जुन धनराज गुरुङ नक्कली डिभोर्सका कुरा हो,
अनि सम्बन्ध विच्छेद भएपछि साइनो सम्बन्ध टुङ्गियो, अनि उसको ऋण तिरिरहने यो कस्तो प्रवृत्ति हो, कस्तो उदारता हो, क्वेसन यहाँ उठ्छ।
टुङ्गियो।
भनेपछि त्यहाँको अपचलनमा त माननीय धनराज गुरुङको सम्बन्ध त देखियो। भनेपछि माननीय रवि लामिछानेलाई जसरी हिरासतमा राखेर छानबिन गरिएको छ, उहाँमाथि त्यही कुरो लागू किन भएन? प्रश्न नम्बर 1।
उहाँलाई त सिआइबीले बोलाए, 2-4 घन्टा चाहिँ मजाले कुर्सीमा चिसो तातो लगाएर
सुन्नु न, हो त्यसरी नै थुनिएर गर्नु पर्थ्यो, यहाँनिर पूर्वाग्रही हो। दोस्रो कुरा, विराटनगरको गौरीशङ्कर होइन, गौरीशङ्कर सहकारीमा संसदका लेखा समितिका सभापति माननीय ऋषिकेश पोखरेलज्यूको श्रीमतीको विषय पनि त्यही ढङ्गले उठ्यो, 14-15 करोडको अपचलनमा सहभागी भन्ने छ। अनि त्यहाँ पक्राउ पुर्जी चाहिँ अदालतले गर्यो भन्ने छ, अनि उहाँलाई नभेट्नु, राज्यले नभेट्ने हुन्छ, अमेरिका जाने भए पासपोर्ट रद्द गर्नु पर्थ्यो।
गर्यो, रद्द गर्नु पर्यो,
त्यसकारण यसले यी कुराहरूले चाहिँ पूर्वाग्रही ढङ्गको अनुसन्धान हो भन्न एउटा कोणबाट सकिन्छ। तर कुनै पनि नागरिकलाई कुनै शङ्कास्पद विषयमा ऊ सहभागी छ कि छैन भनेर त्यसको अन्तिम अदालतबाट अन्तिम किनारा नलागेसम्म छानबिन नै गर्नुहुन्छ गर्नु हुँदैन भन्ने विषय होइन। त्यसकारण कसैलाई चाहिँ मरणसान्न हुने गरेको कानुनको हदभन्दा बढी दण्ड गर्ने, अनि कसैलाई चाहिँ सामान्य होइन चौतारीमा चिया खाए जस्तो यसो बोलाएर के हो तपाईँको भन्ने भन्ने चाहिँ कुरा पक्षपाती देखियो।
सोधपुछ गर्ने हो।
अब सरकार
जुन यही नियम त रवि लामिछानेलाई पनि त योभन्दा पहिला जुन प्रहरी प्रमुख आइजिपी बसन्त कुँवरले जुन राज्य व्यवस्था समितिको बैठकमा गएर भन्नुभएको थियो रवि लामिछानेको त्यस्तो केही पनि छैन, ठाडो उजुरी बाहेक भनिरहनु भएको थियो। त्यो सुविधा उहाँले पाउनु भएको थिएन र सरकार सत्ता पक्ष हुँदाखेरि
हो अब हो यही कुरो भन्दा हिजो उहाँ माननीय रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यो पावर एक्सर्साइजका कारणले आइजिपी त्यो भन्न बाध्य हुनुभयो कि?
हो।
प्रश्न यो उठ्छ उठ्दैन। अहिलेको सरकारले चाहिँ होइन राजनीतिक प्रभावमा एकहोरो गर्यो भन्ने तर्क गर्दा उहाँ बहाल छँदै आइजिपीलाई त्यसो भनाइएको होइन भन्ने के छ कुरा यहाँ आउँछ क्या। त्यसो हुँदा कारवाही गर्न अथवा अनुसन्धान गर्न नहुने भन्ने विषय भएन, तर एकपक्षीय कुरो चाहिँ जायज होइन भन्ने कुरा हो।
तर जुन प्रचण्ड सरकार हुँदाखेरि त्यही प्रहरीले चाहिँ रवि लामिछाने केही पनि छैन भन्छ, फेरि केही समयपछि रविलाई पक्राउ गर्छ, रवि लामिछाने फ्याट्ट फ्याट्ट चेक निकाल्छ, कहिले के निकाल्छ, साइन गरेका निकाल्छ, फेरि त्यही चेकलाई अहिले प्रहरीकै ल्याब परीक्षणले यो चाहिँ नक्कली रहेछ, यो झुट रहेछ भन्छ।
हो। अब त्यो झुट हो भने सच चाहिँ के हो त? नेपाल प्रहरीको अनुसन्धान एसियामै टप 10 भित्र पर्छ क्या।
हो।
नेपाल प्रहरीको अनुसन्धान चाहिँ त्यो सङ्गठनको गरिमा चाहिँ राजनीतिकको भाजनमा पर्नु हुँदैन भन्ने मेरो विनम्रतापूर्वक आग्रह हो, अनुरोध हो, निवेदन हो। त्यसो हुँदा यदि ल्याब परीक्षणबाट नक्कली हो भने सक्कली के हो? अब यो सक्कली पत्ता लाग्ने बाटो कहाँ हो भन्नुहुन्छ भने फेरि चाहिँ प्रहरीको अनुसन्धान चाहिँ ती सहकारीका कुन कुन सहकारीबाट माननीय रवि लामिछानेजीको नक्कली हस्ताक्षरबाट पैसा निक्लिएछ। अब त्यो सहकारीका सञ्चालक र त्यो सहकारीमा कार्यरत ऋण प्रवाह गर्ने अन्तिम भुक्तानी दिने कर्मचारी त छ नि त्यहाँ।
हामीले विश्वास गर्दा हुन्छ, त्यतातिर लाग्छ। रवि लामिछाने जुन चेकमा नक्कली सही भन्ने छ त्यो खोज्नतिर लाग्ला, हामी नेपाली जनता ढुक्क हुने, सरकार त्योतिर लाग्ला नलाग्ला?
होइन अनुसन्धान होइन, त्यसकारण प्रहरीको अनुसन्धानप्रति नेपाली जनता विश्वस्त हुनपर्छ र प्रहरी त्यहाँ लाग्छ भन्ने मेरो विश्वास हो। कुरा के हो भन्नुहुन्छ भने त्यो सहकारी सञ्चालक र त्यहाँका कर्मचारी जसले अन्तिम निकासामा चेक प्रमाणित त गरे होला, पैसा दिया होला, अनि त्यहाँ कस्तो अनुहार गरेको मान्छेले पैसा बुझ्ने मान्छे त त्यो सहकारीको ऋण प्रवाहको लिस्टमा छ नि त, कसले बुझ्यो, त्यहाँ हस्ताक्षर गरे होला। अनि को हो त त्यो रवि लामिछानेको नक्कली हस्ताक्षर गर्ने? प्रश्न यहाँ उठ्यो, यहाँबाट खोज्नुपर्छ, तर्क यो हो। त्यसकारण प्रहरीको अनुसन्धान फेरि ती सहकारीमा जानुपर्छ होइन। त्यो नक्कली हो भने सक्कली खोज्न पर्यो नि त। अब त्यो नक्कली प्रमाणित भइसकेको हस्ताक्षरले माननीय रवि लामिछानेलाई दण्ड हुँदैन।
हुँदैन।
अदालतले यो कुरा त हेर्छ, हो यहाँनिर बहस गर्ने हो, यहाँनिर हेर्ने हो।
हेर्छ।
अब प्रहरीको अनुसन्धान त्यता जान्छ, अनि त्यो कुन चाहिँ हो रवि लामिछानेको नक्कली हस्ताक्षर गरेर ठग्ने मान्छे, त्यो पत्ता लाग्छ। त्यसकारण हो यस्ता कुराले हो जालसाजी, झुट, बेइमानी, ठगी र सङ्गठित अपराध
यी प्रमाण यी आधारहरूले रवि लामिछानेलाई जसरी पनि फसाउनै पर्छ भन्ने एउटा त्यो सङ्केत देखियो होइन?
होइन, फसाउनै पर्छ भन्ने कुरा भएन। जब चाहिँ उहाँको हस्ताक्षर अप्रमाणित हो, नक्कली हो भन्ने भएपछि कसरी फसाउने कुरा भयो भनेपछि अब त्यो गलत ढङ्गले पैसा निकाल्ने, सहकारीलाई पनि छल्ने र त्यहाँको सहकारी सञ्चालक र सहकारीको त्यो भुक्तानी दिने कर्मचारीको मिलेमतो बेगर नक्कली सहीमा पैसा निक्लिन्छ, कहीँ निक्लिन्छ, हुन्छ भनेपछि हो त्यो सहकारी जुन जुन सहकारीबाट त्यो 1 करोड कति 65 करोड कति निक्लिएको हो, सबै हो या 1 करोड मात्रै हो होइन, त्यसको छानबिन एउटा प्रक्रियामा रहला जाला।
हो, नक्कली निक्लिँदैन।
सार्वजनिक भइसकेपछि त अनुसन्धानात्मक निकायले त्यसलाई पुनः फेरि अनुसन्धानको प्रक्रियामा लैजान्छ। अब मैले भर्खर सञ्चारमा सुने अनुसार अब यहाँ काठमाडौँमा रहेका विभिन्न सहकारीसँग पनि जोडिएका विषयमा अदालतमा मुद्दा पर्यो भनिसके भन्ने खबर चाहिँ सुनेको छु। अब त्यसो हो भने फेरि मुद्दा परेपछि पक्राउको आदेश जारी हुन्छ अनि फेरि उहाँ त हिरासतमा रहने सम्भावना देखेको छु।
यदि कास्की अदालतबाट उनले रिहाई भए पनि फेरि पक्राउ पर्छन् तपाईँको भनाइ?
अनि काठमाडौँ जिल्ला अदालतमा मुद्दा परेपछि जिल्ला अदालतले पक्राउको आदेश दिनुपर्छ। अनि जिल्ला
जुन रविको जुन कास्की अदालतमा थुन्चेक बहस हुँदै गर्दाखेरि जुन केही समय अगाडि जुन काङ्ग्रेसका महामन्त्री गगन थापा संसदमा 3-3 महिनासम्म उफ्रिए, यहाँ छ त्यहाँ छ यति छ, चेक तिनीहरूको पैसा लिएको निवेदन फारम आवेदन फारम के के भन्ने त्यो सबै गरे। तर केही दिन अगाडि कैलाश जुन कास्की पुग्नुभयो, त्यसको 2 दिनपछि फेरि गगन थापा कास्की पुगे। खास यो के हो? कतिले भन्दैछन् गगन थापा पैसाको बिटो लिएर चाहिँ पोखरा पुगेका छन्, उनले सरकारी वकिलदेखि लिएर वकिलहरूलाई प्रभावित पार्नको लागि पनि त्यहाँ गएका छन् भन्ने आशंका गरिरहेका छन्।
होइन, यो चाहिँ राजनीतिक आग्रह, पूर्वाग्रह र राजनीतिक प्रोपोगन्डा अथवा को माथि उठ्ने को तल पर्ने भन्ने खेल बाहेकको अर्को कुरा हो भन्ने लाग्दैन मलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले नै भनिसक्नु भएको छ, यहाँ गगन थापा आउनु भएको छ, अब चाहिँ उहाँबाट केही चलखेल हुन सक्छ, सरकारी वकिलहरूलाई भेट्ने, न्यायालयलाई प्रभावित पार्न सक्ने चाहिँ हुन सक्छ भनिसक्नु भएको छ।
होइन, अब त्यो कानुनमा जो अनुसन्धानले एउटा प्रक्रियामा गएका कारवाही गगन थापाले सच्याउने त होइन होला, हुनसक्ला, मान्नुहोस् उहाँको चाहिँ एउटा आग्रह हुन सक्ला, तर त्यही प्रयत्न सबै कामयाब हुन्छ भन्ने मलाई चाहिँ विश्वास छैन। त्यसो हुँदा रासपाका नेता कार्यकर्ता पनि निरन्तर चाहिँ जुलुसमा छन्, यो पूर्वाग्रह भयो आग्रह हो भने कसैमाथि राज्यले
अहिले त गगन थापालाई निगरानीको लागि चाहिँ राजसभाका समर्थकहरू पछि परेका छन् भन्ने भन्ने चाहिँ त्यहाँ जुन सडकमा त्यहाँ बोल्ने जनमानसको आवाज उठिरहेछ, त्यहाँ हेरिरहेछन् रे, गगन थापाको निगरानी छ रे।
होइन, न्याय चाहिँ ठिक ढङ्गले अदालतको फैसला भनेको बिना प्रमाण कसैलाई राजनीतिमा कुनै नेतालाई रिस उठेका भरमा कसैलाई जेल हाल्ने भन्ने कुरा चाहिँ हुँदैन। कुरो बुझ्नु भएन? कसैलाई जेल हाल्ने कुरा हुँदैन।